आदरणीय मित्रजन हजुरहरू सबैलाई म हृदयदेखि नमस्कार गर्दछु। आज गरुड पुराण अन्तर्गत राखिएको सातौं अध्याय सम्बन्धीको एउटा सानो कथा सुनाउँछु। पुत्र सन्तान अथवा पुत्र हुनुपर्छ, पुत्र भएन भने पु नामको भन्ने एउटा नरक छ, त्यो नरकबाट पार गर्न सकिँदैन। पार गर्न नसकिने हुनाले पनि छोरो जन्माउनु परेको हो। छोरो जन्मलाई हरिवंश पुराण चण्डी रुद्राभिषेक गर्नाले पनि छोरो जन्माउनुहुन्छ, छोरो जन्माउनुहुन्छ। र के अरे छोराले पनि बुवाप्रति मान सम्मान, मृत्यु भएकोलाई श्राद्ध गर्नुपर्छ र बुवालाई पनि आशीर्वाद छोराप्रति दिनैपर्छ भनेर यो पुराणमा लेखिएको छ। छोरो नहुनाले के भयो त, कस्तो भयो अथवा के कस्तो भएको थियो एकजना व्यक्तिलाई उहिले उहिले त्रेतायुग हो त्यो राखिएको छ। अघि त्रेतायुगमा एउटा वैश्य थिए, धेरै धनी थिए, उनले धेरै धन कमाएका थिए, गाई बस्तु भाँडा बाख्रा सबै धेरै धेरै नै थिए। उनीबाट सन्तान भएन। उनले ज्ञान त जानेका थिए तर सन्तान भएन। सन्तान नभइसकेपछि उनको मृत्यु भयो। मृत्यु भइसकेपछि तिनको उद्धार हुन सकेन, अर्धदेखि दशक गरिदिनु भएन। अनि एक दिन राजा शिकार खेल्दै थिए। शिकार खेल्दै खेल्दै जङ्गलमा धेरै टुल्दा पनि कतै मृगहरू पाएन। लास्टतिर एउटा मृग पाए। ती मृगलाई गोली हाने, बाण हाने राजाले। बाण हानिसकेपछि त्यो मृग रगतको धारा लगत्तै एकदम दगुर्यो दगुर्यो दगुर्यो। त्यसका पछाडि राजा दगुर्दै दगुर्दै आएर एक ठाउँमा जहाँ चाहिँ पानी थियो, जहाँ बरको रुख थियो, पिपलको रुख थियो, त्यहीँनिर गएर त्यो मृग हरायो। बाण हानेको मृग हरायो। र त्यसमा चाहिँ यो मृग कहाँ गएछ भनेर खोज्न लाग्दा कतै पनि पाउनु भएन। नपाइसकेपछि पानी पनि मिठो छ यहाँको, पानी पनि पिउँ र गर्मी पनि धेरै भयो, शीतलमा पनि बस्नु पर्यो भनेर उहाँले ती बरुवान राजाले पानी पिउनुभयो। सफा पानी थियो, उहिले उहिलेका मान्छे पाप गर्दैनथे, नदी तालमा दिसा पिसाब गर्दैनथे। उनले पानी पनि पिउनुभयो र त्यसपछि पानी पिइसकेपछि बरपेलको छहारीमा एकछिन बसौँ नि त, थकाइ लाग्यो बसौँ भनेर बरपेलको छहारीमा बस्नुभयो। बरपेलको छहारीमा बसिसकेपछि एकैछिनमा एउटा चाहिँ नि कतै उड्यो कतै बसे जस्तो, कतै चाहिँ हावाहुरी लगाए जस्तो आवाज आयो। आवाज आइसकेपछि एकछिनपछि ती प्रेत आए र राजाको अगाडि उभिए, हात जोडे उनले। राजा डराए, डराएर म भागिहाल्नु दगुरौँ भनेर जान लागेको थिएँ। प्रेतले भने डराउनु पर्दैन, म खाने व्यक्ति पनि होइन कसैलाई, म खानाको लागि पनि आएको, तपाईँ डर नमान्नुहोस्। तत्त्वमा राजा हो, राजा त हेर्नुहोस् सबैको छोरो पनि हो, सबैको बुवा पनि हो। त्यसैले मेरो एउटा गुनासो सुनिदिनुहोस्, म साह्रै दुखी छु। हेर्नुहोस्, अघि मेरो छोरो नहुँदा मेरो काजक्रिया नहुने हुनाले जङ्गलमा गएर मुक्ति हुन्छ कि भनेर जङ्गलमा दगुर्दै थिएँ। जङ्गलमा दगुर्दै आउँदा आएर केही दिनपछि अथवा केही समयपछि मेरो मृत्यु भयो र मेरो दाह संस्कार गर्ने सम्मको पनि कोही भइदिएन। नभएको हुनाले आज मैले यो शरीर रूप धार्नु परेको छ। देख्नुहुन्छ मेरो सुप कति कालो नकालो छ, कस्तो अनुहार छ, बोली कस्तो छ, हिँडाइ कस्तो छ, हेर्नुहोस् मैले यो सबै भोग्नु परेको छ। तपाईँ के अरे, तपाईँ त सबैको छोरा पनि हो, यो राज्यको त्यसको बुवा पनि हो, मेरो नारायणबलि गरिदिनु। त्यसो भए नारायणबलि त म गर्छु, जानेको त मैले केही छैन भन्नुभयो राजाले। होइन, राम्रो शुद्ध सात्विक ब्राह्मणलाई बोलाउनु, जीवनमा कहिले रक्सी छुन पनि नछोएको, हात समेत नलगाएको, भाँडामा सहित नछोएको त्यस्तो पण्डितलाई चाहिँ ल्याउनु पूजा गर्नु र भगवान विष्णुको पहेँलो कपडाले पश्चिमतिर मूर्ति राख्नु, कलशमा राख्नु, उत्तरतिर भगवान शिव राख्नु, दक्षिणतिर यम राख्नु, पूर्वतिर ब्रह्मालाई राख्नु, बिचमा प्रेत राख्नु। यिनमा प्रतिमामा नि शिवलाई तामाको प्रतिमा, विष्णुलाई सुनलाई तामाको प्रतिमा, विष्णुलाई सुनको प्रतिमा विष्णुलाई, शिवलाई तामाको प्रतिमा, ब्रह्मालाई चाँदीको प्रतिमा, प्रेतलाई सिसाको प्रतिमा, यमराजलाई फलामको प्रतिमा बनाउनु। र ब्राह्मणले नजानेको पनि होला, ब्राह्मण जान्नु पनि सक्दैन होला। त्यसैले म तपाईँलाई अर्को कुरा के भन्छु भने के अरे नारायणबलि यसरी गर्नु, कलश पञ्च कलशको पूजा गर्नु, वीरस्वर्ग गर्नु, कुनै केही दान पनि दिइदिनु, पददान दिनु, संज्ञादान दिनु र संज्ञादान दिइसकेपछि संज्ञादान दिनलाई तयारी हुनु, एकादश श्राद्ध, षोडश श्राद्ध, हवन, बत्ती गणेश कलश, नवग्रह पूजा गरेर मुक्ति हुने कुरा गर्नु। र त्यसैले यस्तो गरिदिनु होला। म तपाईँको भरोसामा छु, तर तपाईँसँग पैसा नहुन सक्छ र नजानेको पनि हुनसक्छ। त्यसैले मसँग यो प्रशस्त तमाम सम्पत्ति छ, यही सम्पत्ति लिएर तपाईँले मेरो मुक्ति गर्नु। त्यसैले यही लोकमा मान्छे यतिको भूमि रहेछ, यो सलाहको भूमि यति पवित्र भूमि रहेछ जग्गा चाहिँ यो नेपालको भूमि। मान्छेहरू चाहिँ नि यो भूमिमा जन्मन साह्रै अनुरोध गरिन्छ, त्यसपछि मात्रै यो भूमिमा जन्म पाइन्छ। हेर्नुहोस्, त्यो भूमि भएको हुनाले यो हाम्रो भूमि यस्तो भूमि भएको हुनाले यसरी पूजा गर्नु, एकादश श्राद्ध गर्नु, पञ्चदश श्राद्ध गर्नु, होम गर्नु र पूजा गर्नु, बत्ती गणेश कलश पूजा गर्नु र प्रतिमालाई, नागको प्रतिमालाई अथवा यमराजको प्रतिमालाई बगाइदिनु, चाँदी र तामा सुनको प्रतिमालाई ब्राह्मणलाई दान दिइदिनु। यति गरेको खण्डमा तपाईँको मुक्ति हुन्छ भनेर भन्नुभएको थियो। त्यसै विधिले उहाँले गर्नुभयो, पददान पनि गर्नुभयो, संज्ञादान पनि गर्नुभयो, एकादश पनि गर्नुभयो र यति गरेर उहाँले चाहिँ उहाँको मुक्ति भयो। मुक्ति भएपछि राजाको पनि राम्रो हुँदै गयो भन्दै हजुरलाई नमस्कार गर्छु। लास्टमा यो च्यानलमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै हस्त धन्यवाद।